साथीहरू नमस्कार, गुड मर्निङ। यतिखेर म कोटमौला सल्यानमा छु। कोटमौला भन्ने बित्तिकै हामी सबैको दिमागमा एउटै कुरा आउँछ कि सुन्तला। यो यही ठाउँ हो जहाँ किसानहरूले वर्षमा करोडौँको सुन्तलाहरू बेच्ने गर्नुहुन्थ्यो। तर यति बेला आएर म यहाँ अहिले अलिक समयपछि एउटा सामाजिक अभियानको क्रममा आउँदै गर्दाखेरि मैले यो यहाँ कोटमौलाको सुन्तला यसो हेर्छु, अलिकति यसको बारेमा चर्चा गर्छु भनेर सोचिरहँदाखेरि अहिले यहाँ आउँदाखेरि मलाई एकदमै निराश लाग्यो। यो सुन्तला बगैँचा यति बेला सबै सुन्तलाका बोटहरू सुकेर खङ्ग्रङ्ग भएका छन्। यो किन भयो होला, के भयो होला? यो खास कृषिमा यसको प्रविधिगत रूपमा केही हाम्रो ज्ञानको कमी भयो कि के भयो, सबै खिङ्ग्रिङ्ग सुकेका छन् र त्यसपछि यी बोट दानाहरू पनि साना साना छन्। एकदमै दुःखद कुरा हो एउटा कृषि र कृषकको लागि। तपाईँ देख्न सक्नुहुन्छ यो कोटमौलाको यो परिवेश कति सुन्दर, डाँडा काँडा कति सुन्दर परिवेश छ। यो यसै क्रममा यो हाम्रो यो चाहिँ पूर्णचन्द अङ्कलको घर हो। म यहाँ हिजो बेलुका यही घरमा बसेँ। हामी अङ्कल र मैले धेरै दुःख सुखका कुरा पनि गऱ्यौँ। यो वास्तवमा यो अहिले यो घर एउटा लामो इतिहास बोकेको यो घर एउटा खण्डहर जस्तै भएको छ। यसको कारण के भने हाम्रो एउटा आदरणीय आन्टीको स्वर्गवास भएपछि तपाईँ देख्न सक्नुहुन्छ यो पुरानो हजुरबुवाको पालाको यो घर, यो घरको यो दलान। अनि यहाँ अङ्कलले तोरी पनि राखेको रहेछ। यो गाउँले जीवन। अङ्कल कता उसिन्छ? तल आएछ न एकछिन।
ल ल।
माथि नेत्र दाई हुनुहुन्छ, यसै गरी यहाँ दिलमान दाई होसिन्छ। हामी यो सोसल मुभमेन्टको क्रममा हिँडेको हो खासमा, तर यसै क्रममा एउटा सानो तपाईँहरूलाई कम्तीमा कोटमौलाको परिवेश अनि यहाँको यो परिस्थिति तपाईँहरूलाई जानकारी गराऊँ भन्ने लाग्यो। अङ्कल दर्शन हजुर,
दर्शन छ, दर्शन छ।
के छ, आराम होसिन्छ?
आरामै छौँ बाबुहरू।
घर त कस्तो है, चटक्क चिटिक्क।
पुरानो घर हो बाबु, अब होइन।
यो कति जिब्बले बनाइसक्यो कि हजुर?
त्यो बुवाले, बुवाको पालि।
ए, बुवाकै पाला बनायो यो? ए,
लगभग भयो होला 90 ओभर भयो।
90 वर्ष? आमामामा, कस्तो राम्रो है यो माटे घर, माटी ढुङ्गा।
माटो घर न्यानो हुन्छ, सिमेन्टको घर।
अनि अङ्कल के छ हालखबर? यो त सुन्तला यता आएछु त एकछिन।
सुन्तला त गए।
यो सुन्तला मैले अहिले यसो हेरेँ अङ्कल, मलाई यो अचम्म लाग्यो, किन यस्तो भयो खासमा? यो के कृषकको के?
यो मलाई त्यति थाहा छैन कि अब हामीहरूले कोसिस गर्दा गर्दै पनि, तर अहिले त मलाई के लाग्छ भने यो सुन्तला एक त वातावरणमा यो हावामा नै छ रोग यसको।
हजुर
अब पहिला तलतिर हुन्थ्यो गैरा गाउँतिर, अनि तल जिउलातिर हुन्थ्यो बेसीतिर होइन, अहिले उतातिर सर्दै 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 हाम्रो यहाँसम्म आइपुग्यो।
हजुर हजुर हजुर
यो त नि हावामा नै छ यसको रोग एक। अरू कुरो त नि भनौँ हामीहरूले पनि अब देखासिकीबाट अब यो डिएपी खाद र जो रासायनिक मलहरू, युरिया खादहरू, डिएपी खादहरू जो हामी प्रयोग गर्छौँ, त यसले पनि जाने भनौँ केही असर गरेको जस्तो मलाई अनुभूति भएको छ।
हजुर हजुर हजुर। यो के यो कोही यहाँको यो जस्तो यहाँको कृषिसँग काम गर्ने, यो फलफुलमा काम गर्ने कोही कृषि विज्ञहरूसँग के कुराकानी परामर्श?
नै यो त कृषि विज्ञहरू कृषिबाट माथि केन्द्रबाट पनि यहाँ आउने, तालिम गराउने अनेक किसिमको उनीहरूले प्र्याक्टिकल धेरै गरे। अब म त खास अझ कृषक त होइन, हामी त देखासिकीका कृषक भयौँ। खास यहाँका कृषक बाबुहरू जो एउटा होइन भरतनाथ योगी छन्, त्यसपछि गएर यता एकेबहादुर भाइहरू छन्, त्यसपछि जयबहादुर भन्ने थिए पहिले नि।
हजुर हजुर
अब यस्तै तमाम तमाम जाने भनौँ हाम्रो गाउँमा कृषि सम्बन्धी यसमा नै निर्भर गर्ने पहिलेदेखि उहाँहरू लाई जाने भनौँ माथि मन्त्रालयबाट, कृषि मन्त्रालयबाट, जिल्लाबाट पटक पटकमा यहाँ ट्रेनिङ गराएको, अनि यहाँबाट जाने भनौँ ती बिरुवाहरूका केही अंशहरू लिएर उहाँ उसमा चेक गराएको, सबै कुरो जाने सुनियो।
हजुर हजुर।
तर केही भएन।
केही भएन है? ए
उनीहरूले अब यो गरे हुन्छ कि ऊ गरे हुन्छ कि भनेर उनीहरूले जाने भनौँ अब केही जाने औषधिहरू, उपचारहरू, अनि त्यस्तै गोडमेल यताउता सब जाने सिकाएको जस्तो लाग्छ।
हजुर
तर जाने भनौँ केही लागेन। मेरो विचारमा जाने भनौँ यो रोग हो, क्यान्सर नै हो यो किसिमले यो बिरुवाको लागि क्यान्सर नै हो।
वनस्पतिको लागि क्यान्सर नै भन्नु पऱ्यो है।
क्यान्सर जस्तै मान्छेलाई क्यान्सर निको हुँदैन त्यस्तै हो यो पनि, जस्तै क्यान्सर जस्तो लाग्छ।
जाउँ त अङ्कल, कुरा गर्दै जाउँ। हजुर।
यो हावामा नै छ बाबु, यसको त रोग त मैले हावामा नै मानेको छु।
ए यो हजुरको घर, अनि यो घर कसको अङ्कल?
यो हाम्रो कान्छा दाईको हो, कान्छा दाईको।
कान्छा दाइको नि? ए अनि अरू के छ त अङ्कल हालखबर?
ठिकै छ बाबु। अब अलि मङ्सिरको महिना भएपछि अलिअलि वारिपारि जाने भनौँ सुन्तलाहरू फलेको देखिन्छ राम्रोसँग पाकेको नि। अहिले त अब सबैले जाने भनौँ अब बिक्री गरिसके, तैपनि अब अलिअलि सुन्तला त छ। अहिले चिसो चिसो ठाउँमा छ, चिसो पाल्नापट्टि तल चैतेरतिर हामीहरूको दाइभाइहरूले जाने भनौँ राम्रो बनाएकै छैन अहिलेसम्म त। अब यतातिर भरि अलि सुकिया छ, सुकिया छ।
जाऊँ। बाबु के छ? हो।
तर
अनि उहाँ चाहिँ हाम्रो यो मसँगै हुनुहुन्छ भाइ, उहाँले मलाई सहयोग गरिराख्नु भएको छ। दाइ कता हो त हजुर त? यो बिहान बिहान खेतबारी त देख्नै नआउने भयो त हजुर त। हँ, के खाँदै आउनुहुन्छ?
धन्यवाद।
हँ,
सुन्तला
के हो यो?
खाँदै गरेको सुन्तला धन्यवाद, ल अर्ग्यानिक धन्यवाद।
के हो यो? यो त्यति खाने? ल खाइन्छ त, खाइन्छ, कसरी खाइन्छ हजुर?
त्यत्तिकै यो त सबभन्दा राम्रो,
ल भाइ, अनि काठमाडौँ पनि यस्तै हो कि एक गाउँ?
त्यो आयो कि आएन पानी?
एकदमै अर्ग्यानिक चिजहरू पाएपछि यसरी खाने।
हजुरलाई यहाँ जस्तो यहाँ आउँदाखेरि कस्तो फिल भयो दाइ?
मेरो घर देऊ मलाई एउटा कार्यक्रम जाने भनौँ तिमीले देख्नुलाई तिमीलाई पनि चाहिने होला पहिला मेरो घर देऊ।
यो ठाउँमा यो सुन्तलाहरू सुकेका छन्, कस्तो महसुस भएर?
प्राकृतिक दृष्टिकोणले एकदमै राम्रो ठाउँ भए पनि यहाँ कृषकहरूबाट जो किसिमको एउटा परिश्रम भएको थियो त्यो कुरा एउटा दीर्घकालीन रूपमा जान सकेन। केही वर्ष उहाँहरूले यसबाट फाइदा लग्न सके पनि त्यति गएको छैन।
हजुर, यहाँ पछाडि के उलाइसकेको जाऊँ त, यतैबाट हिँड्छु त।
यो स्याउको बिरुवा हो बाबु, यो स्याउ हो।
हजुर, ए स्याउ पनि हुन्छ नि यहाँ।
यो फर्सा बिरुवा, यो स्याउ हो।
यता आइसु त, यता आइसु त के?
त्यहाँ किबी पनि छ,
यस्तो किसिमको रमणीय यहाँ त एकदमै अर्ग्यानिक,
किबी पनि छ त्यहाँ,
ओहो, यो त मिठो
एकदम हेर न,
किबी छ अनि
चिज रहेछ त।
एकदम मिठो चिज।
अफगानहरू सबै छ।
सुन्तलाहरू छ, सुन्तला अहिले गुलियो पनि रहेछ, सानो भए पनि मैले चाखेँ।
हो, अलि
छ यो टिपेपछि त खाना बन्छ यिनले।
अलि
आयुर्वेदले के भन्छ भन्दाखेरि सबभन्दा बिहान फलफुल खानुपर्छ भन्छ।
ए ए ए सुन्तला अलिअलि अलिअलि टिप्नु त बाबु, दुई चारवटा
त्यसले गर्दाखेरि
सत्तुमा टिपो बाबु, तिमी खाने सुन्तला आजकल ठुला भइरहेको छन्, पहिला त अलिअलि टिपेर उ गरेँ छन्। यिनभन्दा रुखै चढ बाबु तल गएर कता कता छन् राम्रो सुन्तला। छामेर सुन्तला नटिप्नु होइन।
यसो हेर्नु न।
धनियाँको मुरहरू टक्क पारेर गोलभेडासँग टिमुर राखेर
हजुर अङ्कलले सबै उ गर्छ नि, कता भ्याइ नभ्याइ।
बसेको अब त्यही हो बाबु होइन।
कस्तो रमाइलो छ। लसुनहरू छ
कस्तो राम्रो लसुन यार हेर्दै।
यो दाइ भाइहरूले सहयोग गर्छन्, मल दिन्छन्, यताउता दिए सबैले गरिदिया हुन्, म मात्रै कहाँ सक्दा हूँ।
एकदमै।
अब उनीहरूले सबैले सहयोग गर्दा तरकारी खेती
जाम त जाम, एकछिन
कोटमौलाको
भइरहेको छ।
जाम, आइसो त माथि। अहिले त यो मदन भण्डारी, यसलाई मदन भण्डारी भन्छ होइन अङ्कल?
ए बाबु तिमी त राम्रो क्यामेरा छ,
यस्ता सुन्तला नै बाबु अलि राम्रो खालको यस्तो टुप्पो नटिप, अलि गोलाकार अलि नचाम्रेको टिप, ऊ तलतिर रुखमा गएर टिप।
हाम्रो खेत मैले चार्जमा राखेको छु, मिठै छ नि बाबु। अहिले होला, अहिले टिपे है,
यो
टिपेर राखिहाल्यो।
गाउँमा पनि अङ्कलले यो राम्रोसँग सबै व्यवस्थापन गरिसकेको छ। यो कोटमौला म तपाईँलाई अलिकति यो अहिले अङ्कलले बनाइसकेको नयाँ घर।
यहाँनिर झन्डा राख्ने भने त्यो मान्छे पनि आएन अझै।
यो चाहिँ मदन भण्डारी राजमार्ग साथीहरू, यो मदन भण्डारी राजमार्ग सल्यानको कोटमौला हुँदै तल यहाँ तल यो पृष्ठभूमिमा देखिएको यो ठाउँ बागचौर नगरपालिकाको मेन सेन्टर त्यहाँ। अनि यसै गरी यो बागचौरको टेरिटोरी। अहिले यो मुख्य गरी यो जनकराज गौतम बागचौरको मेयर भएपछि यहाँ धेरै खालका कुराहरू भइरहेका छन्। राम्रो भएको छ बागचौरमा जे नि विकास निकासको अवसरको हिसाबले। यो बागचौर त्यहाँसम्म बागचौर पर्छ पुरै त्यो माथि देखिएको ठुलो पहाड कुमाकको डाँडा। अनि यो मदन भण्डारी राजमार्ग एउटा यो नेपाल सरकारको एउटा यो प्रतिष्ठाको एउटा यो बाटो पनि हो। अङ्कल जाउँ त परतिर, कता जाने हो? एकछिन त्यहाँ सुशीलकोमा जाउँ, अनि त्यहाँ गफ गर्नु पऱ्यो। के दुध ल्याएछ? दुध हो? दुध? ए यो एउटा इतिहास बोकेको घर।
अनि हामी यो चन्दहरूको एउटा विशिष्ट खालको कुरा के छ भने हामी सबै जहाँका भए पनि एउटै हौँ। त्यसमा पनि यो कोटमौलाको चन्दहरू चाहिँ हामी छौँ।
सुशीललाई उठाएर एउटा फोटो खिच्नु पर्यो। सुशीललाई उठाएर एउटा फोटो खिच्नु पर्यो।
फोटो होइन, त्यहाँ बसेर खै दुलै खै ए बसेर गफ गर्ने कुरा छ एकछिन दर्शन।
ओ
ए अब एकछिन, अब तिमीलाई हिजो बेलुका भने विषयमा अलिक गम्भीर तरिकाले सोच्ने कुरा भएको छ ल, आउँदैछिन। यो अहिले पानी चाहिँ यहाँ पालो सिस्टम रहेछ अनि यहाँ अहिले पनि पानी त यो तरिका ठ्याक्कै हेर्दा त सल्यान खलङ्गामा यस्तै हुन्थ्यो पहिला यार। अहिले त्यो खलङ्गामा चाहिँ त्यो लिफ्टले गर्दाखेरि अलिक सहज भएको छ। जाम जाम त पर धारा त फेरि घर घरमा छन्, पानी आउँदैन यसमा? आउँदैन नि? ए अलि पछि आउने पालो हो यो। ए यो कोटमौलाको परिवेश। त साथीहरू, यतिखेर मैले तपाईँहरूलाई एकछिन यो कोटमौलाको परिवेश देखाउन कोसिस गरेँ। यी सबै लहरै जुन घर छन् यो सबै हामी दाजुभाइका घरहरू। यो पर हामीले सुरु गरेको चाहिँ अङ्कलको घर, त्यसै गरी यहाँ ठुलो बुवाहरूको घर। यो हामी चाहिँ एउटै मूल हो खासमा। अनि उहाँहरू पछि अलिक पहिल्यै यता आएर बसिबसेको भन्ने चाहिँ कुरा अलिक पहिला धेरै कुरा भएको थियो। यो कोटमौलाको परिवेश। ओहो, आराम होइसिन्छ हजुर? खै ढोकर ल्याइसोस्। आराम होइसिन्छ। अनि यो सुशील भाइको घर। ठुलो बुवा, हो ठुलो बुवा, यो ठुलो बुवाको घर यो रामबहादुर चन्द, पहिला उहाँ नेता, अब नेता अनि गाविस पूर्व यो कोटमौला गाविस, साबिक कोटमौला गाविसको अध्यक्ष होइसिन्छ। सुशील भाइ के छ बाबु, सपना कस्तो देख्यौ त? आराम छौ? के छ कोटमौला त अनि सुन्तला सुकेर सबै ध्वस्त भएछ त यार। के भन्छ सरकारको केही छैन रिपोर्ट अध्ययन
गत साल कृषिकै औषधिले बिगार्यो भन्ने छ जनताको त।
है?
के छ अभाव थियो?
ए ल त ल, मुग्ध हो।
कसो
ध्वजबहादुर चन्दको।
कसको?
ध्वजबहादुर चन्दलाई।
यहाँ यो भैँसीलाई होला यो दाना पाक्दैछ यहाँ। कोटमौला साँच्चीकै सुन्दर ठाउँ छ। अनि त साथीहरू, मैले हजुरहरूलाई यो कोटमौलाको परिवेशको बारेमा थोरै अङ्कलहरूसँग कुराकानी गरेँ। अहिले वास्तवमै कृषिमा कृषकहरूको लागि एकदमै चुनौतीपूर्ण अवस्था छ रहेछ। अब यो सबै कृषि उत्पादनका चिजहरू सबै सुकेका छन्। अब हाम्रो अध्ययनको कमी पनि होला, अनि त्यसपछि अब हाम्रो बुझाइको कमी पनि होला, अथवा के गर्न पर्ने भन्ने चाहिँ अलिकति यद्यपि विज्ञहरूले परामर्श गरेको कुरा पनि अब हामीले त सुन्यौँ, तर यसमा तपाईँहरूको केही सल्लाह सुझाव छ भने तपाईँहरू नै हामीलाई सुझाव दिन सक्नुहुन्छ। अहिले म कोटमौलामा छु। अघि मैले जो पूर्ण अङ्कलसँग कुरा गरेँ, एउटा इमोसनल कुरा चाहिँ के भने अब उहाँ एउटा पेसाले शिक्षक मान्छे, लामो समयसम्म शिक्षा क्षेत्रमा काम गरिबसेको, बिचमा आन्टीको स्वर्गीय भएपछि अहिले अलि अस्तव्यस्त स्थिति छ। जिन्दगीमा सबै कुराहरू यस्तै हो, यस्तै छ। ठिक छ साथीहरू, अहिले यो कोटमौलाको यो पेरिफेरी यो सुन्दर डाँडा काँडाहरू अहिले हामीले हेऱ्यौँ। अर्को सन्दर्भमा तपाईँहरूसँग फेरि भेट्छु। नमस्ते है त, बाई बाई।